नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा हामी बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू, सो सेवा प्राप्त गर्ने श्रमिक, श्रमिकका परिवार र सरोकारवाला पक्षका लागि आवश्यक जानकारी, सूचना र सन्देशहरू समेट्ने गर्दछौं। सरकारले श्रम रोजगारलाई व्यवस्थित गर्ने सूचना प्रणालीलाई विदेशस्थित नियोगदेखि स्थानीय पालिकासम्म जोड्ने प्रयास गरिरहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरत सिंह भण्डारीले दिनुभएको जानकारी र आग्रहका साथमा कतारमा रहनुभएका एकजना श्रमिकले कतार जानु अघि के के कुरामा ध्यान दिएर जाने भन्ने बारेमा सुनाउनु भएको अनुभव कार्यक्रममा समेट्दैछौं। वैदेशिक रोजगार बोर्ड सचिवालयको जानकारी र सन्देशहरू त छँदैछन्। कार्यक्रम सुन्दै रहनुहोला।
आर्थिक सहायताका लागि निवेदन दिने सेवाग्राहीहरूलाई सजग रहन वैदेशिक रोजगार बोर्ड सचिवालयको सूचना। श्रम स्वीकृति लिई वैदेशिक रोजगारीको क्रममा मृत्यु, अङ्गभङ्ग वा बिरामी भएमा कानून बमोजिम वैदेशिक रोजगार बोर्ड सचिवालय र वैदेशिक रोजगार म्यादी जीवन बीमाबाट आर्थिक सहायता प्राप्त गर्ने व्यवस्था रहेको छ। वैदेशिक रोजगार बोर्ड सचिवालयको हकमा तोकेको ढाँचामा आवश्यक कागजपत्रहरू संलग्न गरी स्थानीय तह मार्फत पनि निवेदन दिन सक्ने व्यवस्था विद्यमान छ। बोर्ड सचिवालयबाट प्रदान गरिने कल्याणकारी सेवा तथा बीमा सुविधा प्राप्त गर्नका लागि सेवा सहजीकरण गर्ने बहानामा मृतकको घरमा वा अङ्गभङ्ग भएका व्यक्तिका आफन्तसम्म बिचौलिया पुगी प्रभावमा पारी विभिन्न रकमको माग गर्ने गरेको सुन्नमा आएको छ। यसै सन्दर्भमा वैदेशिक रोजगारीका क्रममा मृत्यु, अङ्गभङ्ग वा उपचारका लागि प्राप्त हुने आर्थिक सहायता तथा बीमा रकमका लागि कुनै असम्बन्धित व्यक्ति र बिचौलियाको भर विश्वासमा नपर्न, कुनै रकम नदिन तथा आफ्नो बैंकसँग सम्बन्धित कागजात, चेक, एटीएम कार्ड लगायतका आफ्ना महत्वपूर्ण कागजातहरू सुरक्षित राख्नुहुन अनुरोध छ। यदि कसैले कुनै पनि बहानामा तपाईलाई दुःख दिएमा तत्काल जिल्ला प्रशासन कार्यालय वा नजिकको प्रहरी कार्यालयमा गई उजुरी गर्नुहुन वा आफू नजिकको आप्रवासी स्रोत केन्द्रमा सहयोगको लागि सम्पर्क गर्नुहुन समेत यसै सूचना मार्फत बोर्ड सचिवालय सम्बन्धित सबैमा हार्दिक अनुरोध गर्दछ। थप जानकारीका लागि सचिवालयद्वारा सञ्चालित पैसा नलाग्ने श्रम कल सेन्टर 1141, एनटीसी वा ल्यान्डलाइनबाट पनि जानकारी लिन सकिनेछ। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार बोर्डको सचिवालय, बबरमल, काठमाडौँ।
नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै वैदेशिक रोजगारीमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायीको हकहित संरक्षण गर्ने प्रायोजनका लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम पीडीओटी को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ। वैदेशिक रोजगार बोर्डले प्रदान गर्ने यी कुनै पनि सेवा प्राप्त गर्दा वा प्रक्रियामा रहँदा कुनै अप्ठ्यारो परेमा वैदेशिक रोजगार बोर्डको सचिवालयमा रहेको समाधान कल सेन्टर 1141 मा निशुल्क फोन गर्ने व्यवस्था समेत गरिएको छ।
यसका साथै बोर्डले दिने सेवा सम्बन्धी थप जानकारी बोर्डको वेबसाइट www.feb.gov.np बाट समेत लिन सकिन्छ। बोर्ड मार्फत पाइने सेवाहरूको प्रक्रिया, आवश्यक कागजात र सावधानी।
अपनाउनु पर्ने विषयहरू जानकारी दिँदै जानेछौं। वैदेशिक रोजगार ऐन 2064 संशोधन गर्न श्रम मन्त्रालयले एउटा कार्यदल बनाएको छ। के के कुरा समय सान्दर्भिक बनाउन सकिन्छ भनेर सरोकारवाला इच्छुकबाट मन्त्रालयले सुझाव मागेको छ। मन्त्रालयको वेबसाइटमा यसबारे पुस 22 गते सूचना प्रकाशित भएको छ। त्यस्तै अब माघ 1 गतेदेखि लागू हुने गरी देशगत जानेको समूह बनाएर पूर्व प्रस्थान अभिमुखीकरण तालिम PDOT दिने व्यवस्था गरिँदैछ। यसबाट देश अनुसार श्रमिकले PDOT तालिम लिन पाउने र तालिम प्रदायक संस्थाले देशगत मात्र तालिम दिन पाउने व्यवस्था हुनेछ। वैदेशिक रोजगारीमा श्रम गरेर जानु अघि अनिवार्य रूपमा पूर्व प्रस्थान अभिमुखीकरण तालिम लिनुपर्छ। महिलाको हकमा भने त्यस बापत लाग्ने शुल्क फिर्ता हुन्छ। वैदेशिक रोजगारीको प्रक्रियामा प्रयोग हुने सूचना प्रणाली हो वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली फेम्स। सरकारले श्रम रोजगारको सूचना प्रणालीलाई विदेश स्थित नियोगदेखि स्थानीय पालिकासम्म जोड्ने प्रयास गरिरहेको छ। सुनौ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरत सिंह भण्डारीले दिनुभएको जानकारी।
अहिले हामीले गर्न खोजेको के भने रोजगार सेवा उपलब्ध गराउने भने सबभन्दा लोएस्ट, सबभन्दा तल्लो निकाय भनेको चाहिँ नि गाउँपालिका हो र गाउँपालिकाको रोजगार सेवा केन्द्र। रोजगार सेवा केन्द्रसम्म कसरी पुग्न सके, वैदेशिक रोजगारका मेकानिजम या वैदेशिक रोजगारको सेवालाई प्रत्येक पालिकाको रोजगार सेवा केन्द्रसम्म पुर्याउन सक्यौं भने त्यही रोजगार सेवा केन्द्रमा गएर अहिलेको अवस्थामा कुन कुन मुलुकमा कस्तो काम आछ भन्ने कुरो त्यहाँबाट उसले जानकारी लिन सक्रिय भयो भने त्यति बेला चाहिँ हामी के छ भन्नु चाहिँ यो बिचौलियालाई हटाउन सक्ने सम्भावना हुन सक्छ। त्यसको लागि हामी टोटली नेटवर्कको हिसाबमा डिजिटल प्लेटफर्म बनाएर त्यसलाई नेटवर्क गर्न खोजिरहेका छौँ। हामीले फेम्सलाई पनि अहिले त्यसलाई अपडेट गर्ने हिसाबले गरेका छौँ र फेम्सको अपडेट गर्ने कुरामा चाहिँ के भने त्यो फेम्सको अपडेट गर्दा फेरि त्यो सेवा भनेको चाहिँ नि सिम्पली चाहिँ नि इन्टरनेसनल अथवा चाहिँ नियोगदेखि लिएर पालिकासम्म कसरी जोड्न सकिन्छ, नम्बर 1, कति मानिस कहाँ छन्, कति मानिस फर्केर आए, के सिकेर आए, कहाँ छन् भन्ने कुराको चाहिँ त्यो ट्र्याकिङ गर्ने हिसाबले। र तेस्रो कुरो के छ भने प्रत्येक पालिकामा चाहिँ हामीले रोजगार सेवा केन्द्रमा डिजिटल पोर्टलमा हामी काम गरिरहेका छौँ। अहिले कोशीमा चाहिँ श्रम संसार भन्ने एउटा एसटीसीले काम रिपोर्ट बनाएको छ। त्यही पोर्टलको अनुसार 753 पालिकामा हामीले डिजिटल पोर्टल बनाएर त्यो चाहिँ के भने रोजगारका सम्पूर्ण इन्फर्मेसन सिस्टमलाई त्यहाँ लिएर जाने र बेसिकली के छ भने त्यो पालिकाबाट कति मानिस बाहिर छन्, कति बेरोजगार छन्, कति मानिस रोजगारको निम्ति बाहिर गएका छन्, कुन मुलुकमा गएका छन्, कति फर्केर आएका छन्, के सिकेर आएका छन्, कति उसलाई उसको चाहिँ अपस्केल गर्नलाई के गर्नुपर्छ, यो सबै चिजको लागि चाहिँ नि अटोमेसन हिसाब किताबबाट हामी पोर्टल बनाउँदैछौँ। त्यसको लागि अहिले रेमी सामी लगायतका सम्पूर्ण चाहिँ के छ भन्छ नि अर्गनाइजेसनहरू हामी चाहिँ लगाइरहेका छौँ, ताकि अहिलेको अवस्थामा पेपरलेस र फेसलेस जति हामी गर्न सक्यौँ त्यति चाहिँ नि यसका विकृतिहरूको कम हुन जान्छ। हाम्रो प्रयास के छ भन्नु चाहिँ नि पिडिओटीको कोर्स भनेको चाहिँ कुनै त्यो क्लासमै मात्रै पढाउने कोर्स चाहिँ होइन। अहिलेको जमानामा अहिलेको अवस्थामा चाहिँ नि सबै सोसल साइट्सहरूलाई चाहिँ प्रयोग गरेर हरेक मानिसले आफ्नो घरमा आफूले बसेर चाहिँ उसले पढ्न पाओस्, बुझ्न पाओस्, तर जाने बेलामा चाहिँ जाँच चाहिँ दिएर जानुपर्छ, उसले बुझाएको छ कि छैन त्यो चाहिँ हिसाबले हामी कम्प्लिट लिएर चाहिँ के भन्छ नि जनरलाइज गर्ने हिसाबले गइरहेका छौँ। अहिले सामीको तेस्रो चाहिँ चरण सुरु भएको छ। 77 जिल्लामा अब चाहिँ सामी पुग्ने अवस्था भएको छ। सेफर माइग्रेसनको प्रोग्राममा हाम्रो चाहिँ प्री डिपार्चर होइन, प्री डिसिजन मेकिङ चाहिँ ओरिएन्टेसन चाहियो। मानिसले कुन मुलुकमा के हो, कसो हो, कुन देश हो, के पाइन्छ भन्ने कुरो उसले बुझेर अनि बल्ल आफ्नो बारेमा निर्णय गर्न सकोस् भन्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। त्यो मेकानिजमलाई पनि अगाडि कसरी बनाउन सकिन्छ हामी त्यो कुरा पनि गर्न खोजिरहेका छौँ। तर सरकारले एक्लै गरेर त हुने होइन त्यसो त जतिसुकै नियम कानुन बनाए तापनि जबसम्म हामी स्टेक होल्डरले त्यसलाई चाहिँ सपोर्ट गरेर अगाडि बढाउन सक्दैनौँ, गाह्रो छ हामीले काम गर्नलाई।
हे सबैजना सम्मान पूर्ण रोजगारीकै धुनमा, सिपकै सम्मान सबैतिर स्वदेश र विदेशमा। सिप सिकौँ बेलामा नै अनि खोजौँ कामा, इज्जत हुन्छ समाजमा कमाइन्छ दामा। सिप हुनेलाई यतै राम्रो जाने विदेश किन, जानै परे दक्ष बनाउ लागौँ तालिम लिन। सिकौँ सिप भनेको मान, सिप हुनेलाई सबैको सम्मान।
वैदेशिक रोजगार बोर्डबाट प्रदान गरिने निशुल्क सिप तालिम लिई दक्ष बनौ। थप जानकारीका लागि श्रम कल सेन्टरको नम्बर 1141 मा सम्पर्क गरौँ। वैदेशिक रोजगार बोर्ड।
कार्तिक महिनामा कतार जान 11,475 जनाले श्रम स्वीकृति लिए। त्यो संख्या बढेर मंसिर महिनामा 14,844 पुग्यो। जाने कामको प्रकृति उस्तै हुँदा कतारमा रहने श्रमिकको अवस्था सकारात्मक हुन नसकेको कतारमै रहेका एक श्रमिक बताउँछन्। मुख्य कुरा सिप नै रहेको उहाँको बुझाइ छ। वैदेशिक रोजगारीका लागि युएई, साउदी अरब पछि तेस्रो मुख्य गन्तव्य मुलुक बनेको छ कतार।
श्रमको लागि कतारमा रहेका नेपाली कामदारहरूको अवस्था कस्तो छ, त्यहाँ काम गर्न जाँदा र त्यहाँ पुगिसकेपछि के के कुरामा ध्यान दिनु पर्दछ लगायतका विषयमा आज हामीले कतारमा रही काम गरिरहनुभएका एकजना नेपाली श्रमिकसँग कुराकानी गरेका छौँ।
नमस्ते, म टोमराज मेहता। म सुनसरी जिल्लाको हरिनगर गाउँपालिका वार्ड नम्बर 4 का बासिन्दा हो। कतारमा कार्यरत रहेको छु। नेपालीहरू चाहिँ मेन पावरबाट नै खास आउने गरेको पनि पाइन्छ र जसले नेपाल एयरपोर्ट प्रयोग गर्दैन, श्रम स्वीकृति लिएको हुँदैन, त्यो अर्को बाटो, वैकल्पिक बाटो, भारतको बाटो प्रयोग गरेर चाहिँ वैदेशिक रोजगारमा आउने गरे। यहाँ आइसकेपछि उहाँले श्रम स्वीकृति पनि हुँदैन एक, अर्को यहाँ भनेको काम र भनेको तलब त्यस्ता व्यक्तिहरू पनि पाउने सम्भावना कम हुन्छ र यहाँ आएपछि त्यो दुःख पाउने, कष्टकर जीवन बिताउने, भनेको काम पनि नपाउने, भनेको तलब पनि नपाउने र त्यो गरेपछि यहाँ अब उजुरी कहाँ गर्ने, उजुरी गरे पनि उहाँहरू न श्रम स्वीकृति गरे हुन्छ न नेपालको बाटो प्रयोग गरेको हुन्छ। जो नेपालकै मेन पावर प्रयोग गरेर आउँछन्, नेपालकै एयरपोर्ट प्रयोग गरेर आउँछन् र श्रम स्वीकृति गरेको हुन्छ र सामाजिक सुरक्षा कोषमा पनि उहाँहरूको आबद्धता अब हुन थालेको छ, गरेर आउँछन्। यहाँ भनेको काम र तलब नपाएपछि उहाँहरू यहाँका श्रम लेबर कोर्टमा उजुरी गर्छन्, यहाँका एम्बेसीमा गर्छन्। त्यो अनुसार उनीहरूले कानुन अनुरूप उहाँ काम र तलब पनि उपलब्ध गराएको हुन्छ। नेपाली कामदारहरू अहिले कतार आउने सङ्ख्या फ्री भिसाको पनि लहर एकदम बढ्दो नै छ र यो भनेको फ्री भिसामा आइसकेपछि यहाँ काम खोज्ने, यहाँ काम नखोजेपछि अब रुममा बस्ने खर्च पनि दिन प्रतिदिन बढ्दै जाने र त्यो अनुसारले पनि जो फ्री भिसामा आउँछ नेपाली कामदारहरू, उहाँहरू सबभन्दा बढी चाहिँ दुःख पाउने गरेको कतारको रेकर्डमा पनि उपलब्ध छ र पछिल्लो समय यहाँ काम नपाएर धेरै पनि त्यस्ता धेरै छन्।
हजुर, कामको सिलसिलामा कतारमा जान्छन् कामदारहरू, त्यहाँ गइसकेपछि उनीहरूले कस्ता कस्ता दुःख पाएका छन्?
यहाँ भनेको खासमा बिल्डिङ कन्डिसनमा काम गर्ने नेपालीहरूको, किनभने घाममा यहाँ 50 डिग्री भन्दा पनि बढी घाम तापक्रम हुन्छ, त्यो 50 डिग्रीमा नै काम गर्नुपर्ने स्थिति देखिन्छ। बिल्डिङ कन्डिसन काममा चाहिँ नेपालीहरू धेरै दुःख भोगेका पनि यहाँ समस्याहरू धेरै छन्। कतारमा भन्दाखेरि पछिल्लो समय चाहिँ नेपाली कामदारहरूको अवस्था पहिले भन्दा अलिकति दुःख नै छ, निराशा नै छाएको छ नेपाली कामदारहरूमा। किनभने पहिले भनेको अहिले काम पनि चलिरहेको छैन, तलब पनि पाएका छैनन्। जुन आशा गरेका ओभरटाइमहरू गरेर जुन बढी पैसा कमाउने नेपालीहरूको यो चाहना हुन्छ, जसको पनि ओभरटाइम गरेर बढी पैसा कमाउँ, अहिले ओभरटाइमहरू पनि चलिएको छैन र अहिले सीमित 8 घन्टामा पनि काम गर्नुपर्ने अवस्था छ। त्यसमा थोरै सेलेरी आएका छन्। म आफै पनि कामदार भएको नाता र अरू कामदारहरूसँग पनि यसो कुरा साटासाट गर्दाखेरि कामै नचलेको अवस्था, काम चले पनि 8 घन्टा मात्रै दिएको अवस्था, ओभरटाइम नदिएकोले चाहिँ भने जस्तोको तलब नपाएपछि आफ्नो घर परिवार लगायत विभिन्न समस्याहरूलाई समाधान गर्नको लागि समस्या भइरहेको बताइरहेका छन्। कतारमा चाहिँ बिल्डिङ कन्डिसनमा बढी चाहिँ कन्ट्याक्टमै कम्पनीहरू हुन्छ, बिल्डिङ कन्डिसनकै काम हुन्छ। अरू पनि छ, क्लिनरमा कामहरू धेरै छन्, अब होटलहरूमा काम हुन्छ, वेटरको हुन्छ, क्लिनरको हुन्छ, विभिन्न फ्याक्ट्रीहरूमा पनि यहाँ छन्, फ्याक्ट्रीहरूमा पनि काम गरिरहेका छन्। ग्यास प्लान्टहरू छ, ग्यास प्लान्टमा पनि काम गरिरहेका छन् लगायतका विभिन्न कामहरू छन्। तर बढी मात्रामा चाहिँ यहाँ चाहिँ ग्यास प्लान्ट र के हुन्छ भने यो बिल्डिङ कन्डिसनमा बढी बढी काम गरेको मैले देखेको छु।
यहाँ कतारमा हुनुहुन्छ, त्यहाँ जानुभन्दा अगाडि कामदारहरूले के कुराहरूमा ध्यान दिनुपर्छ?
कृपया तपाईँहरू सिप सिक्नुहोस्। वैदेशिक रोजगारमा जानको लागि जुनसुकै मुलुकमा जान खोजे पनि उहाँहरूलाई सहज हुन्छ। सिप सिकेर जाँदाखेरि एकदम महत्त्वपूर्ण कुरा हो र जो सिप सिकेका छन् त्यो अटोमेटिक के हुन्छ भने तलब पनि बढी पाउने, भनेको काम पनि पाउने र उसले दुःख कष्ट पनि भोग्नुपर्ने अवस्था छैन। सिप सिकेर आउनु होला। र अर्को के छ भने नेपालकै एयरपोर्ट प्रयोग गरेर आउनु होला। अर्को भनेको श्रम स्वीकृति चाहिँ अनिवार्य गरेर आउनु होला। पावरले दिएका कागजातहरू हुन्छ, त्यो कि एक प्रति कम्तीमा चाहिँ आफ्नो घर परिवारलाई छोडेर आउनु होला भनेर म सम्पूर्ण नेपाली कामदारहरूलाई भन्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो कतारमा कार्यरत एकजना नेपाली श्रमिक टोमराज मेहता।
आजलाई कार्यक्रमका सामग्रीहरू यति नै। कार्यक्रमबाट सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर बिदा हुन्छौं। नमस्कार।